2950बाट चाहिँ नेप्से घटेको छ। जसले चाहिँ 2950मा सेल गर्नुभयो, उहाँहरूले चाहिँ प्रफिट बुक गरिसक्नु भएको छ। नेप्से 2950मा हुँदाखेरि, यो जोनमा हुँदाखेरि चाहिँ मैले हाम्रो ग्रुपमा पनि सबैजनालाई सेल गर्नको लागि 30 टु 50%को रिकमेन्डेसन गरेको थिएँ। सो तपाईँलाई पनि मैले लास्ट भिडियो बनाएर यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पनि एनालाइसिस गरेर देखाएको थिएँ, एक हप्ता पहिला हालेको भिडियो। सो यसमा पनि मैले तपाईँहरूलाई चाहिँ 50%सम्म सेल गर्न रिकमेन्डेसन गरेको थिएँ। यदि तपाईँ हाम्रोसँग प्रिमियम ग्रुपमा जोडिनु भएको थियो भने 25 मार्च 2026को ग्रुपमा पनि मैले यसरी अपडेट दिएको थिएँ। सो 25 मार्च 2026को आजको क्यान्डल हेर्दा मार्केट 2950, 3000 सप्लाई जोनमा पुगेको स्पष्ट देखिन्छ। यहाँबाट 30 टु 50%सम्म प्रफिट बुक गर्नु उपयुक्त हुन्छ भनेर चाहिँ मैले पार्सियल्ली बरु स्टेप बाई स्टेप चाहिँ सेल गर्नुको लागि भनेको थिएँ। र अनि त्यसपछि गएर मैले लास्ट भिडियोमा के भनेको थिएँ त भन्दाखेरि, यदि मार्केटले 3000लाई ब्रेकआउट दिएछ भने फेरि ब्रेकआउट पछि रिटेस्टमा किनौला, तर यहाँ चाहिँ तपाईँले 30 टु 50% सेल गरिदिनुहोस् मैले भनेको चाहिँ प्लानिङ त्यो थियो हाम्रो। सो त्यही अनुसार एक्जिक्युट गर्दाखेरि अब अहिले चाहिँ 100% सेलिङको चाहिँ नि कन्फर्मेसन आएको थियो। सो मैले चाहिँ 29 मार्च 2026को चाहिँ ग्रुपमा चाहिँ आजको क्यान्डलले क्लियर दिएको छ, सप्लाई आइसकेको छ, यहाँबाट 100% एक्जिट बेटर हुन्छ भनेको थिएँ, होइन? 29 भनेको चाहिँ तपाईँको चाहिँ एक्ज्याक्टली यो क्यान्डल बनेपछि है त। सो यो क्यान्डल भनेको त एकदम कन्फर्मेसन क्यान्डल हो नि त। यो दिनसम्म पनि कन्फर्मेसन त भएको थिएन, तर यसले चाहिँ के गर्यो त भन्दाखेरि कन्फर्मेसन दियो। सो यदि तपाईँ ग्रुपमा हुनुहुन्थ्यो भने तपाईँले चाहिँ सबै आफ्नो चाहिँ प्लान चाहिँ यहाँबाट एक्जिट गरिसक्नु भएको अवस्था छ। सो त्यसपछि चाहिँ अब मार्केट घट्यो, अभियसली तपाईँले यहाँ सेल गरिसकेपछि यहाँसँग चाहिँ घटिरहेको नै हुन्छ है त। सो यसको मेन रिजन भनेको के त भन्दाखेरि, यस्तो भनेको पछिल्लोचोटि पनि हामीले देख्न सक्छौँ कि यो जोनहरूतिर पनि जब जब यसरी ठुल्ठुलो क्यान्डल आएको थियो, त्यसपछि मार्केट घट्यो, होइन? सो हामीले एउटा मार्केटको स्ट्रक्चरलाई फलो गर्ने हो कि। सो अब मेन के छ त भने 2950मा बेचिएन, होल्ड गर्दा गर्दै अब स्टक चाहिँ अब अहिलेको यो 2780सम्म, 82सम्म पनि होल्ड गरिएको छ। सो यो जोनमा बेचेर निस्किने अथवा होल्डै गर्ने, के गर्ने त? सो म अब तपाईँलाई अगाडिको प्लान देखाउने छु। सो यहाँनिर चाहिँ नेप्सेको तपाईँले हाम्रो पहिल्यैबाट चाहिँ एनालाइसिस गरिरहेको यो चार्ट हो, यहाँनिर देख्न सक्नुहुन्छ। जब 2450को चाहिँ नि लो लगायो मार्केटले, त्यसपछि हायर हाई, हायर लो बनाउँदै बढिरहेको मार्केटमा हामीले के देख्न सक्छौँ भने 3000सम्म पुग्यो है, 3000सम्म पुग्यो। त्यसपछि अब फल आयो, यहाँबाट सप्लाई आयो। त्यसपछि अब यो ट्रेन्ड लाइनसम्म रिटेस्ट गर्न सक्ने सम्भावना अब 60% छ प्लान बी अनुसार है। किनकि प्लान ए भनेको 40% जो चाहिँ अब यहाँबाट डाइरेक्ट 3000 पुग्ने। सो यो चाहिँ हो, अब ए डाइरेक्ट चाहिँ बढ्दैन होइन, किनभने मार्केटमा अलिकति कन्सोलिडेसन अथवा टाइम लाग्छ। म अगाडि पनि तपाईँलाई बताउँछु। यदि प्लान बी अनुसार घटेर अझै 2700सम्म आयो भने अझै पनि हामीले यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ है त। सो अब जति पनि स्टकहरू होल्डिङ भयो, त्यसलाई चाहिँ अब यहाँनिर सेल गरेर लस बुक गर्नुभन्दा वेट गर्नु नै बेटर हुन्छ। अलिक तल आइसकेपछि बरु त्यसलाई एभरेजिङ गर्ने, थप्ने प्लान चाहिँ गर्नु होला है त। सो अब प्लान ए अनुसार चाहिँ 40% बढिहाल्ने चान्सेस चाहिँ अहिले 40% छ। अब यसमा अब तपाईँको धेरै कुराहरू छ मार्केटमा चाहिँ हामीले यसलाई हेर्नुपर्ने, होइन। सो यो अचानक आएको सप्लाई होइन कि, किनकि यो प्रिडिक्टेड नै थियो कि यहाँबाट सप्लाई आउँछ भनेर। यदि तपाईँ नेप्सेमा आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआईमा पनि डाइभर्जेन्स थियो है त। जब आरएसआई डाइभर्जेन्स भन्नुको अर्थ के त भन्दाखेरि प्राइस चाहिँ हायर हाई बनाइरहेको छ होइन, तर तपाईँले यहाँनिर आरएसआई मात्रै लगाएर हेर्नुहुन्छ भने प्राइस चाहिँ आरएसआई चाहिँ के भइरहेको छ त भन्दाखेरि लोवर लो है। यस्तो अवस्थामा के हुन्छ त भने पछिल्लो हाईभन्दा आरएसआई लो छ तर प्राइस हाई बनाइरहेको छ भने यहाँबाट घट्ने चान्सेस चाहिँ धेरै हुन्छ कि। जस्तो कि अब तपाईँले यो जोनमा पनि हेर्न सक्नुहुन्छ, जस्तो कि अब यहाँनिर पनि के भइरहेको थियो त भन्दाखेरि यो हाईभन्दा यो हाई चाहिँ माथि नै थियो, तर आरएसआई चाहिँ के भइसकेको थियो त भन्दाखेरि आरएसआई चाहिँ यहाँनिरबाट लोवर लो बनाइरहेको थियो कि। सो यो आरएसआई इन्डिकेटर भनेको चाहिँ एउटा म्याक्सिमम टप र बटम पत्ता लगाउनको लागि चाहिँ हामीले युज गर्न सकिन्छ है त। सो यहाँनिर चाहिँ तपाईँले ग्रुपमा मैले अपडेट दिएको थिएँ 30 मार्च 2026को हामीले डिस्कस गरेको 2950, 3000 सप्लाई जोनबाट मार्केटले क्लियर रिजेक्सन दिएको छ, किनकि 30 मार्चसम्म क्लियर रिजेक्सन दिइसकेको थियो। सो अब चाहिँ बाई गर्नको लागि वेट गर्नुहोस् होइन, अनि त्यसपछि गएर जति प्रफिट बुक गर्नुभएको छ त्यो चाहिँ एकदम गुड डिसिजन हो भनेर मैले अपडेट दिएको थिएँ। सो प्रिमियम ग्रुपमा चाहिँ मैले चाहिँ मार्केट एनालाइसिस गरेर अनि त्यसपछि गएर ट्रेड प्लानहरू गरेर चाहिँ तपाईँहरूलाई दिन्छु। सो यदि तपाईँ पनि हामीसँग जोडिएर ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले प्रिमियम ग्रुपको लागि भने मेसेज गर्नु होला है त। सो मैले चाहिँ लास्ट विक यहाँनिर की डिसिजन भनेर अब 3050देखि 3200को जोन भनेको थिएँ, तर मार्केट यहीँबाट घटेको छ। तर यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने मार्केटले एकैचोटि डाइरेक्ट चाहिँ ब्रेकआउट दिँदैन कि। तर यसमा हामीले बुझ्नुपर्ने कुरा के छ त भने इम्पोर्टेन्ट कुरा, जब यहाँनिरबाट यसरी प्राइस चाहिँ कन्सोलिडेसन गर्यो नि, यसरी यहाँनिर तपाईँले क्लियर देख्न सक्नुहुन्छ, यहीँबाट ब्रेकआउट दिएन होइन, तर कन्सोलिडेसन गर्यो। यदि हामीले यो जुन जोन छ यो जोनलाई यहाँबाट चाहिँ यसरी मेजर गर्छौँ भने ल हेर्नु है त, क्लियरली चाहिँ के हुन्छ त भने एक्ज्याक्टली यही फेजसम्म आइपुगेको छ नि त। सो अझै अलिकति टाइम बाँकी छ कि, अझै अलिकति टाइम बाँकी छ यो जोनसम्म पुग्नको लागि। यदि भोलि यही जोनको एक्ज्याक्टली चाहिँ जसरी चाहिँ नि यहाँनिर चाहिँ यसरी मुभ आएको थियो, जसरी यहाँ प्राइसले कन्सोलिडेसन गरेको थियो त्यही हिसाबले भोलि यो जोनमा आएर कन्सोलिडेसन गर्यो भने त हाम्रो लागि त एकदम बेस्ट प्याटर्न हुन्छ कि हामीलाई थाहा हुन्छ नि त। सो मार्केटले ब्रेकआउट गर्नुभन्दा पहिला त जहिले पनि साइडवेज नै बस्छ। सो यो जोनबाट चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना धेरै हुन्छ। सो अब आउने अक्टोबर सेप्टेम्बर, सो हामीले चाहिँ जुन जुलाई अथवा अक्टोबर जुन जुलाईको मन्थसम्म चाहिँ हामीले प्रिडिक्सन गर्न सक्छौँ कि जुन जुलाईसम्म चाहिँ राम्रै ब्रेकआउट आउन सक्छ, किनभने पछिल्लोचोटिको यो प्याटर्न रिपिट हुँदा है। सो त्यही भएर चाहिँ हामीले यसलाई पनि एकदम क्लोजली वाच गर्नु एकदम जरुरी छ। त्यही भएर अहिलेको घटाइ भनेको यो एकदम किन्नको लागि बेस्ट अपर्च्युनिटी हुनसक्छ। मैले बारम्बार भन्दै आइरहेको छु तपाईँलाई यहाँनिरबाट यसरी एक्ज्याक्टली चाहिँ अब चाहिँ तपाईँलाई पनि क्लियर भयो होला यो प्याटर्न कुन हो भनेर। सो अब आउने अगाडि जुन जुलाई अगस्तसम्म चाहिँ मार्केटले ब्रेकआउट दिन सक्ने देखिन्छ यदि यो प्याटर्नले रिपिट गर्यो भने। यो घटाइमा तपाईँले डराएर बेचिहाल्नुपर्ने अवस्था अनि त्यसपछि गएर अब म छुटेँ कि भन्ने अवस्था त्यस्तो केही छैन। सो अब मार्केट चाहिँ भोलि 2600सम्म आउँछ भने पनि हाम्रो चाहिँ ट्रेन्ड अप ट्रेन्ड नै हुन्छ है त। सो अब विकली एनालाइसिस गर्दाखेरि चाहिँ विकली के छ त भने विकलीमा चाहिँ यहाँ पनि अप ट्रेन्ड थियो, यहाँ पनि यही अप ट्रेन्डलाई फलो गरिरहेको छ। सो पछिल्लोचोटिको जो फेयर भ्यालु ग्याप थियो त्यही जोनमा पुगेर चाहिँ मार्केटले सप्लाई दिएको छ, रिजेक्सन दिएको छ हैन। सो अबको सपोर्ट भनेको म्याक्सिमम स्ट्रङ सपोर्ट भनेको 2600 2650 नै हो हैन। सो अब आगामी आउने दिनमा चाहिँ मार्केटले कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्छ है त। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। कमिङ डेजमा एसएमसी अन नेप्से, नेप्सेमा चाहिँ एसएमसी स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ हामीले कसरी युज गरेर चाहिँ ट्रेड गर्न सकिन्छ त्यसको बारेमा चाहिँ हामी भिडियो ल्याउनेछौँ। सो त्यसैले तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि बेल आइकन पनि क्लिक गरिदिनु होला है त। सो हाम्रो ए प्लस सेटअप अनुसार चाहिँ मैले तपाईँहरूलाई लास्ट विक चाहिँ बुङ्गालको चाहिँ तपाईँहरूलाई ट्रेड प्लान दिएको थिएँ योभन्दा अघिल्लो हप्ता। सो अघिल्लो हप्ता चाहिँ यहाँनिर के भएको छ त भन्दाखेरि 7देखि 8%सम्मको गेन दिएर मार्केटले चाहिँ घटेको छ हैन। सो अब त्यसपछि के भयो त भने हाम्रो यहाँ स्टप लस चाहिँ पहिला यहाँनिर थियो तल 560मा, पछि अब एकदम टाइट स्टप लसको लागि 600 राख्या हो हैन। सो अब यसको लागि चाहिँ तपाईँले के प्लान गर्न सक्नुहुन्छ त भने यदि 630 मुनि इन्ट्री गर्नुभएको छ भने ठिक छ हैन, नत्र भने चाहिँ के गर्नु पर्यो भने अब 600सम्म आउँछ भने 600 भन्दा मुनि आउँछ भने एक लट यहाँनिर स्टप लस गरेर फेरि यहाँनिर 550 मुनि चाहिँ इन्ट्री गर्न सकिन्छ है त। किनभने एकचोटि ट्रेड प्लान बनाइसकेपछि जसरी हामीले प्लान बनाएको थियो यदि त्यो अनुसार चल्न सक्दैन भने चाहिँ हामीले प्लान अनुसार एक्जिट गर्नु नै बेटर हुन्छ कि। अब यसमा चाहिँ के छ त भने अब बुलिस अप ट्रेन्ड चाहिँ यहाँबाट सुरु भएको हो होइन, तर यदि यही ट्रेन्ड लाइनलाई यहाँबाट रेस्पेक्ट गरेर अब भोलि यहाँबाट चाहिँ फेरि डिमान्ड आउँछ भने चाहिँ ठिक छ, नत्र भने चाहिँ यदि 600 भन्दा पनि मुनि आउँछ भने चाहिँ यसको चाहिँ अब माथिपट्टि अब तपाईँको चाहिँ सप्लाई आइसकेको छ, अझै घट्छ भन्ने सम्भावना हुन्छ है त। सो त्यही भएर अब हामीले यसलाई ए प्लस स्विङ सेटअप अनुसार लिएको ट्रेड थियो, यसलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्नु होला है त। सो त्यसै गरी हाम्रो एससिबी थियो अर्को ट्रेड प्लान होइन, जसले चाहिँ हाम्रो फर्स्ट टार्गेट 700सम्म हिट गरेर चाहिँ 640 भन्दा मुनि किन्नु भनेको थिएँ मैले यो क्यान्डलहरू बन्दाखेरि। सो 700सम्म टार्गेट हिट गरेर चाहिँ अहिले बाइङ जोनतिर आउँदैछ। सो 640 भन्दा मुनि बाइङ जोन हो यसको होइन। अहिले चाहिँ यसको प्राइस चाहिँ 653मा क्लोजिङ भएको छ। सो फर्स्ट टार्गेट अझै पनि 700 राखेर त्यसपछि सेकेन्ड टार्गेट तपाईँले टिपी टू 740 राखेर ट्रेड लिन सक्नुहुन्छ। 640 मुनि इन्ट्री गर्नु है। अब यसमा चाहिँ मैले किन तपाईँहरूलाई दिइरहेको छु बारम्बार, किन यसलाई एनालाइसिस गरेको छु भने एउटा इन्डिकेटर छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, स्मार्ट मनी कन्सेप्ट एसएमसी, जो चाहिँ स्मार्ट मनी होल्डिङ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्लियरली। यो इन्डिकेटर चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ नेप्से अल्फाले नै डेभलप गरेको इन्डिकेटर हो होइन, यो चाहिँ बाई डिफल्ट चाहिँ होइन। सो यसमा चाहिँ top 10 buy broker, volume sell broker छ है त। सो भन्नुको अर्थ के त भन्दाखेरि टप 10 ब्रोकरले किनेर राखिरहेको छ अथवा बेचिरहेको छ भन्ने बताउँछ कि यसले। अब हामीले यहाँ हेर्छौँ भने यो जोनदेखि यो जोनसम्म चाहिँ के भइरहेको छ त भन्दाखेरि पुरै एकदम अकुमुलेसन जोनमा छ कि। सो अरू पनि थियो होइन, यसरी नै हामीले यसमा अरू पनि हेर्छौँ भने रिडीमा पनि तपाईँले देख्न सक्नुहुन्छ। सो क्लियरली चाहिँ यहाँ साइडवेज चलिरहेको थियो, अचानक चाहिँ के हो त भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि स्मार्ट मनी होल्डिङ चाहिँ अचानक बढ्यो कि होइन। सो अब यदि सप्लाई आएको कुनै छ भने तपाईँले त्यसमा हेर्नुहुन्छ भने पनि के छ त भने त्यो पनि एकदम घटिरहेको हुन्छ कि। मलाई चाहिँ एकदम बेटर लाग्यो यो इन्डिकेटर चाहिँ नेप्से अल्फाले चाहिँ डेभलप गरेको हो। यसले चाहिँ हामीलाई के देखाउँछ त भन्दाखेरि स्मार्ट मनी चाहिँ एकदम होल्डिङ गरिरहेछ, मार्केटमा हालिरहेछ अथवा पैसा निकालेर लिएर गइरहेछ भन्ने बताउँछ कि। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ एससिबी चाहिँ मजाले चाहिँ किन्नको लागि प्लान गरेको। सो त्यही भएर 640 भन्दा मुनि चाहिँ तपाईँले लिन सक्नुहुन्छ, 610 स्टप लस छ। सो यही अनुसार चाहिँ हाम्रो एनालाइसिस अनुसार चल्न सकिन्छ है त। बिडिसी छ यहाँनिर स्मार्ट मनी होल्डिङको चाहिँ इन्डिकेटरले पनि के देखाउँछ त भने जब प्राइस यो जोनहरूमा आयो नि तपाईँले क्लियर देख्न सक्नुहुन्छ कि जब प्राइस यो जोनहरूमा आयो त्यसपछि यहाँनिरबाट तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लियरली सबै बेचेको मात्रै छ कि स्मार्ट मनी होल्डिङ भनेको पुरै आउट भइसक्यो कि। यो जोनले चाहिँ तपाईँले चाहिँ के बताउँछ त भन्दाखेरि अब हाम्रो चाहिँ अब अघि एससिबीमा कस्तो थियो, एससिबीमा चाहिँ यहाँनिरबाट चाहिँ यसरी यो जोनहरूबाट चाहिँ प्राइस चाहिँ यहाँबाट बढेको थियो हैन। सो भनिसकेपछि अब तपाईँको यो बिइडिसीमा चाहिँ हामीले देख्न सक्छौँ कि पुरै चाहिँ एकदम सप्लाई आइरहेको छ भनेपछि अझै पनि किन्ने बेला भएको छैन। यदि किन्ने नै हो भने कुनै जोनबाट यो इन्डिकेटर चाहिँ बिस्तारै बढ्न थाल्छ, प्राइस पनि हायर हाई हायर लो बनाउँदै बढ्न थाल्छ। त्यसपछि अब हाम्रो ए प्लस सेटअप अनुसार ट्रेन्ड लाइनमा सपोर्ट लिन थाल्छ, बुलिस क्यान्डलहरू आउन थाल्छ, अनि बल्ल इन्ट्री गर्ने हो कि। सो त्यही भएर यो इन्डिकेटर चाहिँ एकदम बेटर छ है त। सो यो चाहिँ एउटा एससिबीको स्विङ ट्रेड इक्जाम्पल, मैले चाहिँ एनालाइसिस गरेर हैन कसरी ट्रेड गर्छु, सो हामीले चाहिँ कसरी ट्रेड गर्छौँ, सो मेरो एनालाइसिस कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई देखाएँ। सो यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मसँग प्रिमियम ग्रुपमा जोडिएर ट्रेड गर्नको लागि यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले चाहिँ प्रिमियम ग्रुपको लागि भनेर मेसेज गर्नु होला है त। सो अब किन्नको लागि चाहिँ हामीले चाहिँ अब वेट गरिरहेछौँ। म्याक्सिमम् स्टकहरू चाहिँ अलरेडी बाइङ जोनमा आइसकेको छ, तर म्याक्सिमम् चाहिँ भोल्युमले चाहिँ कन्फर्म दिएको छैन, किनभने भोल्युममा पनि स्पाइक आउनु पर्यो। सो त्यही भएर चाहिँ अझै पनि नेप्सेले चाहिँ यो जोनमा है, सो मेरो विचार, मेरो आफ्नो एनालाइसिस अनुसार चाहिँ 2700 2750को जोनसम्म चाहिँ एकचोटि फेरि पनि टेस्ट गर्नेछ। सो यो जोनमा आइसकेपछि चाहिँ हामीले बाई कन्फर्मेसन दिन्छौँ होइन। सो अब अनि त्यसपछि गएर सेन्टिमेन्ट हेर्छौँ भने पनि के छ त भने हाम्रो स्टक 50 एमए भन्दा जति पनि माथिको स्टकहरू थियो त्यो भनेको अहिले 27% मात्रै छ कि। यो भनेको चाहिँ अब म्याक्सिमम् स्टकहरू घटिसक्यो कि है, त्यही भएर चाहिँ म्याक्सिमम् स्टकहरूमा प्रोफिट बुक भइसकेको छ। तर अब यो कहाँबाट चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ, कहाँबाट चाहिँ डिमान्ड क्रिएट हुन्छ अनि त्यसपछि गएर नेप्सेमा रिभर्सल क्यान्डलहरू बन्न थाल्छ, त्यसपछि चाहिँ हामीले किन्ने हो कि। अहिलेसम्म कहीँ पनि आएको छैन कि बुलिस क्यान्डल के, जस्तो कि मार्केट बन्नुभन्दा पहिला त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यो क्यान्डलहरू भनेको बुलिस क्यान्डल हो, यो बुलिस क्यान्डल हो यिनीहरू होइन। सो यस्तो एउटा बुलिस क्यान्डल चाहिँ कहीँ पनि आएको छैन कि अहिलेसम्म, यो कहीँ पनि आएको छैन यो घटेपछि कि। सो अब यो क्यान्डल भनेको त भोल्युमै थिएन, एकदम चाहिँ के हुन्छ भने मार्केट बढ्छ, बढेर घट्दाखेरि अलिकति स्पाइक आउनु भने जस्तो क्यान्डल हो यो, किनकि यस्तो हामीले यहाँ पनि देख्न सक्छौँ, घट्यो घटेपछि यो क्यान्डल आयो होइन। सो अब अहिलेको यो क्लोजिङ क्यान्डल हेर्छौँ भने यो चाहिँ ड्युअल डाइरेक्सन क्यान्डल हो कि। सो अब भोलिको दिनहरूमा मार्केटले यदि यहीँबाट चाहिँ यसरी बढ्न थाल्छ, यहाँतिर बुलिस क्यान्डलहरू आउन थाल्छ यो जोनमा होइन, यो जोनहरूमा यसरी मजाले बुलिस क्यान्डल आउँछ भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि प्लान गर्न सकिन्छ बाईको लागि, स्टप लस चाहिँ यही जोन हुन्छ। तर यदि भोलि यही क्यान्डलहरू चाहिँ रेड क्यान्डल बन्ने होइन, अनि त्यसपछि गएर चाहिँ यहाँनिरबाट सप्लाई आउने यस्तो देखियो भने चाहिँ अझै पनि के हुनसक्छ त भने यहाँनिरबाट अझै पनि सप्लाई आउन सक्छ। सो कन्टिन्यू चाहिँ यो जोनहरूतिर आइसकेपछि अनि फेरि के हुनसक्छ त अनि यही ट्रेन्ड लाइनमा आइसकेपछि अनि यहाँनिर हामीले चाहिँ बुलिस क्यान्डल देख्न सक्छौँ। यो भनेको चाहिँ मेरो आफ्नो एनालाइसिस हो, त्यही भएर चाहिँ मार्केट मुभ हुने नै यसरी हो कि है। त्यही भएर चाहिँ अलिकति अहिले धैर्यता गरेर बस्नुपर्ने अवस्था देखिन्छ। सो बेचिहाल्नुभन्दा पनि अब होल्ड गर्नुहोस् यो जोनसम्म। यदि यो 2700 भन्दा पनि तल क्लोजिङ दियो भने चाहिँ हाम्रो यो पुरै होल अप ट्रेन्ड चाहिँ के हुन्छ त भन्दाखेरि इन्भ्यालिड हुन्छ। सो यहाँबाट चाहिँ फेरि तल आउन सक्ने चान्सेस हुन्छ है। सो अब अहिले यति डराएर चाहिँ बेचिहाल्नुपर्ने अवस्था छैन, अझै पनि मार्केटमा यहाँ टाइम छ, ग्याप छ। सो यदि तपाईँ हामीसँग प्रिमियम ग्रुपमा जोडिनु भएको भए 2950मै हामीले चाहिँ 30 to 50% sale गरेर निस्किन सकिन्थ्यो। त्यसपछि यहाँनिर 100% सेल गरेर अब अहिले क्यासमा होल्ड गरेर नेक्स्ट बाईको लागि वेट गर्न सकिन्थ्यो होइन। सो ठिकै छ, अब तपाईँले पनि आफूले एनालाइसिस गरेर चल्नु होला। अब मार्केटमा चाहिँ अब आउने नेक्स्ट जुन जुलाईसम्म चाहिँ मार्केटले चाहिँ यो 3200लाई 3050लाई ब्रेकआउट दिन सक्छ। सो पोलिटिकल स्ट्याटस पनि अलिकति स्टेबल हुँदै जान्छ, किनकि अब अहिले अचानक आउने बित्तिकै सुरुमै सबै कुराहरू चाहिँ पोजिटिभ भए तापनि मार्केटले चाहिँ त्यति चाँडै रियाक्ट गर्दैन। तर एउटा कुरो के बुझ्नुपर्छ भने मार्केटले चाहिँ पहिल्यै रियाक्ट गर्छ कि है। जस्तो कि अब प्रधानमन्त्री बन्ने भन्ने कुरा थियो हाम्रो बालेन सर, त्यसमा चाहिँ के भयो त भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ पुगेपछि चाहिँ हाम्रो शपथ लियो हो। शपथ लिनुभन्दा पहिला चाहिँ मार्केटले के जनायो त भन्दाखेरि अब स्योर हो है भन्ने कुरा जनायो। तर जब अब शपथ लियो त्यसपछि कन्फर्म भयो भनेपछि न्युज आयो, सबैजनालाई कन्फर्म भएपछि त्यो घट्यो कि। तर अब त्यही हुन्छ कि मार्केटले भनेको अलरेडी पहिल्यै थाहा हुन्छ मार्केटलाई कि के हुँदैछ, कसरी चाहिँ नि बढ्ने घट्ने होइन, राम्रो न्युज आउँदैछ अथवा नराम्रो हुँदैछ। मार्केट पहिला बढ्छ अनि राम्रो कुरा हुन्छ, मार्केट पहिला घट्छ अनि नराम्रो कुराहरू आउँछ। तर अब अहिलेको सिनारीमा त्यस्तो नराम्रो भइहाल्नुपर्ने समय छैन होइन, अलिकति अलिकति धैर्य राख्नुपर्ने बेला चाहिँ हो कि है। किनभने अबको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अप्रिल, मे, जुन, जुलाई भनेपछि अबको 4 महिना 5 महिना भनेको चाहिँ एकदम बेस्ट डिसिजनको पिरियड हुनेछ। सो यो जोनमा चाहिँ हामीले चाहिँ नआत्तिकन 4-5 महिना लगानी गरियो भने त्यति बेला चाहिँ हामीले फेरि पनि यो नेप्सेको 4200 सम्मको टार्गेट चाहिँ देख्न सकिन्छ है त। सो एकचोटि त अवश्य नै आउँछ, तर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि प्रिपेयर हुनु पर्यो कि। सो त्यही भएर चाहिँ आफूले पनि धैर्यताको साथ चाहिँ प्लान राखेर चाहिँ ट्रेड गर्नु होला है त। हवस् त, धन्यवाद। आजको भिडियोमा यति नै। फेरि हामी अर्को हप्ता अर्को भिडियो लिएर आउनेछौँ। Thank you so much everyone.